राजनीति मेरो लागि पद होइन, सेवा हो, यो भनाइ हो खड्ग फागोको। नेपाली कांग्रेस मोरङ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार खड्ग फागोले राजनीतिलाई पद र प्रतिष्ठा भन्दा पनि जनसेवाको माध्यमका रूपमा लिएको बताउनु भएको छ। समसामयिक राजनीति, चुनावी तयारी, विकासका प्राथमिकता र भावी दृष्टिकोणका विषयमा कुराकानी गर्दै उहाँले राजनीति मेरो लागि पद होइन, सेवा हो भन्नुभयो। चुनावी तयारीबारे फागोले चुनावलाई सामान्य राजनीतिक गतिविधि मात्रै नभई जनतासँग प्रत्यक्ष संवाद गर्ने अवसरका रूपमा लिएको बताउनुभयो। हाल आफू संगठन सुदृढीकरण, कार्यकर्तासँगको छलफल तथा मतदाताका अपेक्षा बुझ्न केन्द्रित रहेको उहाँको भनाइ छ। मोरङ 1 का सबै पालिका र वडामा समस्या नजिकबाट बुझ्ने प्रयास गरिरहेको छु, उहाँले भन्नुभयो। यसपटकको चुनावी एजेन्डाबारे फागोले विकासलाई बहुआयामिक रूपमा हेर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँका अनुसार विकास भनेको केवल सडक र भवन निर्माण मात्र नभई सुशासन, पारदर्शिता, जवाबदेही राजनीति, गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य सेवा, रोजगारी सिर्जना र आर्थिक गतिविधिको विस्तार समेत हो। दीर्घकालीन सोचबिना गरिएको विकासले समाजलाई अगाडि लैजान सक्दैन, उहाँले भन्नुभएको छ। पूर्व प्रतिनिधिका रूपमा प्राप्त अनुभवले आफूलाई व्यावहारिक बनाएको उल्लेख गर्दै फागोले नीति कागजमा राम्रो देखिए पनि कार्यान्वयन चुनौतीपूर्ण हुने यथार्थ स्थानीय तहमा काम गर्दा बुझेको बताउनुभयो। जनताको समस्या सुन्ने, सहन गर्ने र समाधान खोज्ने धैर्य अनुभवबाटै आएको हो, उहाँले भन्नुभएको छ। कोरोना महामारीको समय आफ्नो राजनीतिक यात्राको सबैभन्दा कठिन तर अर्थपूर्ण समय भएको स्मरण गर्दै फागोले लकडाउनका बेला घर घर पुगेर सेवा गरेको बताउनुभयो। 3300 भन्दा बढी घरधुरीलाई खाद्यान्न, औषधि र पोषणयुक्त आहार वितरण गरियो, उहाँले भन्नुभएको छ। फागोका अनुसार उक्त काम कुनै प्रचारका लागि नभई जनप्रतिनिधिको दायित्व ठानेर गरिएको थियो। महामारीकै समयमा आफू विरुद्ध 3 दर्जन जति मुद्दा परेको उल्लेख गर्दै फागोले त्यसले राजनीतिक रूपमा असर पारे पनि जनसेवाबाट विचलित नभएको स्पष्ट पार्नुभयो। 3 वर्षसम्म निरन्तर जनताकै पक्षमा उभिएर इमानदारीपूर्वक काम गरे, उहाँले भन्नुभयो। उलाबारी नगरपालिकामा रहँदा संस्थागत संरचना निर्माण, वडागत सन्तुलित विकास, सार्वजनिक प्रयोजनका लागि जग्गा प्राप्ति, विश्व बैंकका कार्यक्रम कार्यान्वयन, इलाका प्रशासन कार्यालय स्थापना तथा 54वटा ऐन, कार्यविधि र निर्देशिका निर्माणलाई फागोले महत्त्वपूर्ण उपलब्धिका रूपमा उल्लेख गर्नुभयो। प्रतिनिधि सभामा पुगेपछि कानुन निर्माणलाई पहिलो प्राथमिकता दिने उहाँको भनाइ छ। राम्रो कानुन बिना राम्रो शासन सम्भव हुँदैन, उहाँले भन्नुभयो। शिक्षा र स्वास्थ्य प्रणाली सुधार, उद्योग व्यवसाय प्रवर्धन, रोजगारी सिर्जना र भौतिक पूर्वाधार विकासमा केन्द्रित भएर काम गर्ने उहाँको प्रतिबद्धता छ। मोरङ 1 का प्रमुख समस्याका रूपमा युवाको रोजगारी, गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य सेवा, व्यवस्थित सहरी विकास तथा कृषिमा आधुनिकीकरण र बजार पहुँच रहेको फागोले बताउनुभयो। पार्टीभित्रको गुटबन्दीले कार्यकर्ता कमजोर बनाउने उल्लेख गर्दै उहाँले सल्लाह, समन्वय र सहकार्यलाई प्राथमिकता दिने बताउनुभयो। प्रचार शैलीबारे उहाँले तडक भडक भन्दा प्रत्यक्ष संवादमा जोड दिने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेस रूपान्तरणको प्रक्रियामा रहेको र संगठनात्मक सुधार तथा नयाँ सोच देखिएको भन्दै फागोले यसको सकारात्मक प्रभाव चुनावी परिणाममा पर्ने विश्वास व्यक्त गर्नुभयो। अन्त्यमा मोरङ 1 का मतदातालाई सम्बोधन गर्दै फागोले विगतको काम र भावी योजनाका आधारमा आफूलाई मूल्याङ्कन गर्न आग्रह गर्नुभएको छ। जनताको समस्या समाधान र क्षेत्रको दीर्घकालीन विकास नै मेरो उद्देश्य हो, उहाँले भन्नुभयो।